दर्शकहरू नमस्कार, लिड टकमा स्वागत छ। म अनन्त वाग्ले। फागुन 21मा निर्वाचन सकियो, राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गर्यो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ सरकार गठनको अन्तिम चरणमा रहिरहेको छ र सबैलाई कौतूहलता यो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना बाचाहरू कसरी पुरा गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अब कसरी अगाडि बढ्छ, संसदमा कसरी प्रस्तुत हुन्छ, जनतालाई दिएका आश्वासनहरू कसरी पुरा गर्छ, धेरै कुराहरू छन् र आज यही सन्दर्भमा कुराकानी गर्नेछु। आजको यो अङ्कमा मैले स्टुडियोमा बोलाएको छु सुर्खेत क्षेत्र नम्बर 2बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय रमेश कुमार सापकोटा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई माननीयज्यू।
हस्, धन्यवाद।
बधाई छ सुरुमा तपाईँलाई, कर्णाली प्रदेशको एकमात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णालीमा प्रभाव जमाउन त सकेको रहन्छ नि, के भयो खासमा?
पार्टी अब निर्माणकै क्रममा थियो। लगभग लगभग म चाहिँ 18 महिना अगाडि चाहिँ राजसभा प्रवेश गर्दै गर्दा सुर्खेतमा पनि पार्टी सङ्गठन कमजोरै थियो र म त्यही बस्ने भएको हुँदा त्यहाँको परिस्थितिलाई नजिकबाट निहालेको र त्यो त्यहाँको त्यो स्थानीय लेभललाई र त्यहाँको आफ्नो क्षेत्रलाई नजिकबाट चाहिँ बुझेको हुँदा केही कुराहरू आफ्नो व्यक्तिगतमा पनि भर पऱ्यो, केही कुरा पार्टीको पनि भयो। त्यसरी चाहिँ सुर्खेतमा क्षेत्र नम्बर 2 मा चाहिँ एउटा चाहिँ म धेरै समयदेखि त्यो ठाउँमा पेसा व्यवसाय मेरो सबै त्यो ठाउँमा भएको हुँदाखेरि अलि यतिको बन्यो। तर तपाईँले भने जस्तो कर्णाली प्रदेशमा वास्तवमा सङ्गठन पछाडि नै हो, होइन, सङ्गठन पछाडि नै हो भन्दै गर्दा अहिले फेरि कर्णाली प्रदेशभरि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ लाई हामीले दोस्रो नम्बरमा चाहिँ बनाउन चाहिँ सफल भयौँ। पहिलो नम्बरमा नेपाली काङ्ग्रेस छ भने दोस्रो नम्बरमा राजसपा छ। यो धेरै कुराहरूले असर गर्छ, जस्तो तपाईँको अब यो इन्टरनेटका कुराहरूदेखि लिएर बिजुली अब बिजुली नभएको इन्टरनेट चल्दैन, होइन। अनि तर अब अलि त तल्लो भेगमा जसरी चाहिँ तपाईँको मोबाइलहरू चाहिँ प्रत्येक हातमा मोबाइलहरू छन्, त्यतातिर मोबाइलको त्यो खालको चाहिँ पुगिसकेको छैन, पुगे पनि कम, अलि त कम पुगेको छ, प्रचार हुन सकेको छैन, हो इन्टरनेट पुगेको छैन।
मोबाइल पुगेन, इन्टरनेट पुगिसकेको छैन।
त्यस कारणले गर्दा त्यसले पनि धेरै कुरा फरक पार्छ। गाउँ सहर हो, गाउँ हो, गाउँको जीवनमा अलिक त फरक पनि ल्याउनको लागि चाहिँ अलिक त मिहिनेत गर्नैपर्छ,
केही आरोपहरू लाग्ने गरेको थियो अगाडि, यो राष्ट्रिय स्वतन्त्र पार्टीको जित होइन, यो एल्गोरिदमको जित हो भने, यो त अलिकति पुष्टि पनि भयो कि क्या हो?
होइन। यो वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी नै यो नेपाली जनताको जित हो भन्छु म त। अरू भाषा अरू शब्दहरूले कहाँ कता चाहिँ अर्थ राख्छ भन्ने थाहा पाउन्न। वास्तवमा अहिले देशले जितेको हो, देशले जित्दै गर्दा जनताले जित्नु त स्वाभाविक रहिगयो नगएको, जनताले जितेपछि देशले पनि जितेको हो। देशलाई जिताउनको लागि चाहिँ हामी सबै लागेका हो। र एकपटक यसचोटि अब एकपटक चाहिँ हेरौँ न त राजसभालाई, होइन, राजसभालाई हेरौँ। मान्छेले अहिले पार्टी परिवर्तन भन्दा पनि मत परिवर्तन गर्नुभएको छ, होइन। यसलाई चाहिँ राजसभाले एकदमै भनौँ न यसलाई चाहिँ शान्तिनो हिसाबले र हलुका हिसाबले चाहिँ लिनु हुँदैन, होइन।
लियो भने दुर्घटनामा फेरि पर्छ,
लियो भने दुर्घटना हुन्छ। किन हुन्छ भन्दा आज त हामीलाई ट्राई गर्नुभयो नि त नेपाली जनताले, होइन।
जसरी 64 सालमा माओवादीलाई ट्राई गरेका थिए।
यस, अहिले त्यो किसिमको ट्राई हो। त्यसकारण यसलाई हामीले बचाएर र जनताको आशा भरोसालाई कति पनि डगमगाउन नदिएर अगाडि बढ्यौँ भने आगामी 5 वर्ष पछाडिको यात्रा चाहिँ सहज, देशको लागि पनि, जनताको लागि पनि र हामी नेतृत्व गर्ने मान्छेको लागि पनि सहज हुन्छ।
खैर, अब त्यो पार्ट छोडिदिनु, तपाईँ जितिसक्नु भएको छ।
हजुर
अब एउटा ठुलो जिम्मेवारी लिएर तपाईँ संसदमा आउनु भएको छ, जसले चाहिँ कानुन निर्माण गर्दैछ जनजीविकालाई सहज बनाउने तरिकाले।
हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी अब संसदमा कसरी प्रस्तुत हुन्छ? किनभने विपक्षी त अब त हातको औँलामा गर्न सकिने, अलिकति बढी दुईवटा हातको औँला दुईचोटि गरेर होइन, सानो छ विपक्षी, कसरी जान्छ अब राष्ट्रिय स्वतन्त्र पार्टी?
सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टी जनताको जनभावना अनुरूप चल्ने पार्टी हो र चल्नुपर्छ। त्यो चलाउनको लागि हामीले संसदमा पनि त्यही खालको भूमिका निर्वाह गर्नुपर्छ। र संसदमा अब हाम्रो 2/3 आसपासमा छ भनेर हामीलाई धेरै उचालिने र फुर्किने छुट पनि छैन र काम नगर्ने छुट पनि छैन। पार्टी सभापतिले अस्ति भनिसक्नु भएको छ हामीलाई, हिजो जनताले 36 वर्ष कुर्नुभयो भनेर हामी चुप्प लाग्यौँ भनेर हामीले काम गरेन भने अब जनताले हामीलाई 36 दिन पनि कुर्ने अवस्था छैन। त्यसकारण सदनबाट र सरकारबाट दुवै पक्षबाट जनताको आशा र जनताले अहिले धेरै खोजेको पनि केही छैन मलाई लाग्दैन है त्यस्तो। आधारभूत आवश्यकता सामान्यतया तपाईँको बत्ती, पानी, लाइन बस्न नपरोस्, कर तिर्न एउटा चाहिँ कम्पनी खोलेर पेसा व्यवसाय गर्छु भन्दै गर्दा 5 ठाउँमा दर्ता हुने प्रथाको पनि अन्त्य होस्, होइन।
पक्कै पनि लाइन बस्न नपरोस्, कर तिर्नलाई लाइन बस्न नपरोस्,
अनि झन्झटिला कानुनहरू जुन छन् ती कानुनहरू तपाईँको सामान्य चाहिँ अब सामान्य एउटा चाहिँ कोही बाटो खन्नु पऱ्यो, बाटोको टेन्डर पऱ्यो, टेन्डर पऱ्यो त्यो ठेदारले काम सुरु गर्न गइसकेको हुन्छ, तर त्यो सबै प्रक्रिया पुर्याएर गइसकेपछि वन भन्ने चाहिँ अर्को चाहिँ छ।
एउटा रुखले
अनि वनले एउटा रुखले, तपाईँले इतिहास देख्नु भएकै छ, अब आर्मीको चिफ साहबले लेख्दै भन्दै हुनुहुन्थ्यो नि, तपाईँको कहानी सबै ठाउँमा त्यस्तै हो। यस्ता खालका कानुनहरूलाई चाहिँ सर्वचिरेर संशोधन गरेर त्यसलाई चाहिँ संशोधन सर्वप्रथम सबभन्दा पहिला त्यसलाई नै चाहिँ संशोधन गरिहाल्ने, किनकि भोलिका दिनमा फेरि यस्तै खालका झन्झटहरू नहुन्, यस्ता खालका धेरै कुराहरू छन्। यसलाई जाने भएको हुँदा अहिलेलाई यही नै छ।
एउटा उद्योग खोल्नको लागि चाहिँ एउटा मालिकले भनौँ न, त्यो उद्योगको मालिकले चाहिँ 36 3 दर्जनवटा सरकारी कार्यालयहरूमा चाहिँ धाउनु पर्ने रहेछ होइन?
हजुर, हो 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 अचम्म छ यो।
यसले त त्यो धाउँदा धाउँदै त त्यो उसको ऊर्जा त थाकिसक्छ नि।
अनि थाक्छ, अनि केही गरौँ भन्ने मान्छेलाई अनि कसरी चाहिँ त्यो गरौँ भन्ने भित्र हुटुटी हुन्छ, कसरी त्यो उत्साह हुन्छ र अब यो अनि उसले लगभग लगभग 90% कामहरू त अझ अगाडि गर्नुपर्ने छ। त्यो प्रक्रिया भनेको 10% हो नि, 10% प्रक्रियाको लागि पनि 5 महिना 6 महिना लाग्छ त्यो प्रक्रियामा जान भनेपछि। अब भोलिका दिनमा उसले कुन मानसिकताका साथ उसले चाहिँ यहाँ एउटा पेसा व्यवसाय गरौँ, उद्योग खोलौँ, एउटा चाहिँ उद्योग खोलेर चाहिँ यो देशमै बस्ने वातावरण चाहिँ बनाऊँ, मजदुरहरूलाई मालिक बनाऊँ भन्ने खालको सोच बोकेर हिँडेको मान्छे थाक्दैन त। एक ठाउँमा हुनु पऱ्यो। नेपाल सरकारको निकाय हो, नेपाल सरकारको निकाय हुँदै गर्दाखेरि 4 ठाउँमा तिर्ने करलाई एकै ठाउँमा तिरौँ नि त। राजस्व कार्यालयमा 500 तिर्ने, नगरपालिकामा 500 तिर्ने, अर्कोमा 500 तिर्ने, अर्को उद्योगमा गएर 500 तिर्ने, होइन? त्योभन्दा सलग लगाएर कति ठाउँको चार ठाउँको 2000 ल तिर्दिउँ होइन, ल ठिक छ 2000 तिरौँ नि त, 2000 तिरौँ एक ठाउँमा तिरौँ।
5,000 तिर्दिउँ, 2,000 तिर्दिउँ।
बाँड्ने काम त सरकारको हो नि त, कसरी लाने तपाईँहरूले ल्याउनु न, हामीलाई किन जनतालाई किन चाहिँ दुःख दिने? एउटा कार्यालयमा पूर्व हुन्छ, एउटा कार्यालय पश्चिम हुन्छ, एउटा कार्यालय दक्षिण, एउटा कार्यालय उत्तर हुन्छ। अनि त्यहाँ हिँड्दा हिँड्दै त्यसको त्यो आफ्नो चाहिँ श्रम अनि आफ्नो चाहिँ त्यो के अरे अब शक्ति, त्यसपछि तपाईँको अब सवारी साधन प्रयोग गर्नुपर्ने होला, सबै नष्ट भएन र कमसेकम एउटा सेन्ट्रल मोडमा गराइदिएपछि त एकदम धेरै सहज हुन्छ नि।
शक्ति।
हो, यस्ता खालका झन्झटहरूलाई कानुनहरूलाई पनि संशोधन गर्नुपर्छ। सामान्य कुरा हो यो, ठुलो कुरा होइन, तर यसलाई चाहिँ अहिलेसम्म त्यो सिरियसली लिएन कि।
म जनताको विषयमा फेरि पनि आउनेछु।
हजुर
सुरुमा चाहिँ तपाईँहरूकै विषयमा अभिमुखीकरण कार्यक्रम भयो, त्यहाँ चाहिँ धेरैजनाले अपेक्षा गरिएका तपाईँहरूका वरिष्ठ नेता र प्रधानमन्त्रीका उम्मेदवार बालेन शाह चाहिँ आउनु भएन।
हजुर हजुर हजुर।
तपाईँहरूले एक्सपेक्ट गर्नुभएको थियो उहाँलाई?
यस्तो उहाँ स्वास्थ्य अवस्थाको कारण नआउनु भएको, त्यहाँ अलि अलि अर्थ अनर्थ अलिक लाग्छन् होइन, तर वास्तवमा बालेन शाहज्यू हाम्रो वरिष्ठ नेता जो हुनुहुन्छ उहाँ चाहिँ यो देशव्यापी अभियानमा हिँड्ने बेलादेखि नै उहाँको स्वास्थ्यमा चाहिँ बारम्बार समस्याहरू आइरहेका थिए र त्यो प्रशिक्षण कार्यक्रममा पार्टी सभापति आदरणीय पार्टी सभापति पनि आउनु भएको थियो, उहाँले पनि त्यो कुरा बताउनु भयो। त्यस कारण स्वास्थ्य अवस्थाको लागि नआउनु भएको विषयलाई चाहिँ तोडमोड गरेर जसरी चाहिँ गरिरहेको छ त्यो कुरा चाहिँ ठिक होइन। उहाँ अब आउनुहुन्छ त देश चलाउने हिसाबले देश बनाउँछ, देशको प्रधानमन्त्री बनेर चाहिँ अब बन्ने मान्छे अब त्यहाँ हामीसँग नआउने, अब अरूसँग नभेट्ने भन्ने कुरा त हुँदैन थियो, स्वास्थ्यको कारणले हो त्यो।
अब कर्णालीबाट एकमात्र निर्वाचित सांसद, मन्त्रीको दावेदारी त कति छ?
हजुर, यस्तो हुन्छ, मैले मन्त्रीको दावेदार मलाई मन्त्री पाउनुपर्छ, मैले मन्त्री नपाई हुन्न भन्ने खालको मानसिकताबाट म गुज्रिन्न होइन, म गुज्रिने होइन। पार्टीले जिम्मेवारी सम्झेर ल ठिक छ त कर्णालीलाई पनि चाहिँ हेरौँ त, कर्णालीले जिम्मेवारीले दिनुपर्छ, कर्णालीले भारी बोक्नुपर्छ भन्ने हो भने भारी बोक्नुको लागि तयार, तर त्यसको लागि मरिहत्ते गरेर मन्त्री नै पाउनुपर्छ भन्ने होइन। सबैभन्दा पहिला मेरो कर्णाली, हाम्रो कर्णालीले के हो भन्दा भौतिक पूर्वाधारदेखि लिएर विकास निर्माणका कुराहरूमा चाहिँ न्याय पाउनुपर्छ, जसरी अहिलेसम्म अन्यायमा राखिएको छ होइन। एउटा समग्र देशको भूगोलकै हिसाबले हेर्ने हो भने पनि कर्णालीले 19% भूगोल ओगटेको छ, त्यो तथ्यमा पनि त्यो कुराहरू आउँछ, 19-20% कति छ होइन। त्यही हिसाबले बजेट पनि हामीलाई समग्र बजेटको विकासको बजेटहरूमा पनि हामीलाई 19% 20% बजेट दिए भइगयो नि त भूगोलको हिसाबमा। अनि त्यो न्याय चाहिँ कर्णालीले पाउनुपर्छ। त्यो कर्णालीमा आजसम्म चाहिँ तुइनमा तर्ने जनताले चाहिँ अब झोलुङ्गे पुल चाहिँ प्रयोग गर्न पाउनुपर्छ। झोलुङ्गे पुल प्रयोग गर्ने जनताले चाहिँ अब तपाईँको मोटरेबल पुल चाहिँ प्रयोग गर्न पाउनुपर्छ।
मोटरेबल पुल छ।
विकासको हिसाबले चाहिँ अब समग्र देशमा 7वटा प्रदेश पिछडिएको भनेर राज्यले एउटा संवैधानिकमा एउटा व्यवस्था गरेर पिछडिएको क्षेत्र भनेको छ नि, त्यो पिछडिएको क्षेत्रबाट पनि अब समृद्धिको क्षेत्र अथवा चाहिँ समृद्ध कर्णाली भनेर पिछडिएको त्यो नाम छ नि जुन, त्यो चाहिँ कर्णालीवासीले कति पनि मन पराएको छैन, त्यसलाई चाहिँ विकास निर्माणकै काम गरेर हटाउनुपर्छ भन्ने मानसिकता
अनि मन्त्री बन्नको लागि कुनै फोनहरू आएको छैन?
होइन। यस्तो छ, अब फोन आउने भन्नाले अब अरू फोन आउने कुरा आफ्नो ठाउँमा रह्यो, तर स्वाभाविक रूपमा कर्णालीबाट एउटा मात्र सांसद जितेर आउँदै गर्दा कर्णालीवासीहरूले ल है तपाईँ हाम्रो आशा सबै सबै तपाईँ, अब तपाईँ संसद र सरकारमा हाम्रा आवाजहरू पुर्याउनु तपाईँ हो होइन, त्यही त स्वाभाविक हो।
कर्णालीले भन्ने त स्वाभाविक हो, पार्टीबाट चाहिँ भएको छ कि छैन?
पार्टीबाट यस्तो छ, पार्टीबाट यस्तो हुन्छ। अहिलेको अवस्थामा पार्टीले भन्ने कुरा पनि हुँदैन। अब 182 जना जितेर आउनु भएको छ, सबैजना सक्षम हुनुहुन्छ, सबैजना मन्त्री आकाङ्क्षी हुनुहुन्छ, मन्त्री चलाउन सक्ने क्षमता पनि सबैमा छ।
सक्षम हुनुहुन्छ, आकाङ्क्षी पनि हुनुहुन्छ।
त्यसलाई चाहिँ अब सबैले पनि अवसर पाउनुहुन्न होइन, केही मान्छेले अवसर पाउनुहुन्छ, त्यसको लागि पार्टीले छनौट गर्छ। बस्नुमा हाम्रो पार्टी सभापतिज्यू र वरिष्ठ नेता बालेन्द्र शाहज्यू पनि हुनुहुन्छ, उहाँहरू दुईजनाले चाहिँ अब अहिले यो क्याबिनेटको विषयमा चाहिँ छलफल उहाँहरूले बृहत रूपमा गर्नुभएको छ। उहाँहरूसँग हामी भेटेको पनि छैनौँ, हामी अहिले भेट्ने अवस्थामा पनि छैनौँ। किन छैनौँ भन्दाखेरि अहिलेको भेटले नकारात्मक र चाहिँ राम्रो अर्थ राख्दैन। त्यसकारण उहाँहरूले गरेको निर्णय नै अन्तिम निर्णय हो, त्यो निर्णयलाई स्वीकारेर अगाडि बढ्नुपर्छ। त्यसरी चाहिँ अब मन्त्री चाहिँ सबैलाई बन्नुहोस् भनेर त अब को आउँछ र, किस्तीमा राखेर त आउँदैन नि त होइन। त्यसको लागि चाहिँ अब पार्टीको निर्णय नै अन्तिम निर्णय।
भनेपछि कसैलाई थाहा छैन को मन्त्री को अर्थमन्त्री बन्दैछ, को भौतिक मन्त्री बन्दैछ।
अब
भनेपछि 16-17वटा, 16 कि 18 भन्ने त दुईजना बिच विवादै छ भन्ने चर्चा छ।
हजुर
यो विवाद तपाईँहरूको कानसम्म अथवा यो विवाद नभनौँ, यो छलफल तपाईँको कानसम्म आइसकेको छ कि छैन? तपाईँलाई चाहिन्छ 16वटा कि 18वटा, के छ यसमा?
यस्तो यसलाई अहिले तपाईँ त अहिले भनिहाल्नु विवाद नबनाउनु भने विवाद होइन, यो छलफल हुन्छ।
छलफल भनौँ,
छलफलमा चाहिँ भरिसक अब हाम्रो पार्टीले पहिले बाचापत्रमा पनि हाम्रो 18वटा मन्त्रालयभन्दा कमै गर्ने भन्ने खालको चाहिँ बाचापत्रमा पनि हामीले लेखेका छौँ होइन। त्यसकारण स्वाभाविक रूपमा 18भन्दा बढी त कुनै पनि अब हुँदैन मन्त्रालय भन्ने आजसम्मको हाम्रो बुझाइ छ होइन। तैपनि फेरि पार्टी निर्णयले गर्ने कुराहरूमा फेरि हामी अगाडि बढ्नु पनि त्यति होइन, तर आजसम्मको हिसाबमा त्यति भन्न सकिन्छ होइन। र अब पार्टी के अरे तपाईँको चाहिँ यो मन्त्रालयको विषयमा 16 18 भन्ने कुराहरू चाहिँ अब लगभग लगभग हिजोसम्मको हिसाबमा 15 + 1 पनि छ, अब 18सम्म पुग्छ होला,
त्यति त पुऱ्याउनु नै पर्यो होइन।
पुऱ्याउनु पर्छ। र मन्त्रालय धेरै
यो मन्त्रालय कम गर्ने भन्दा पनि कसरी काम अगाडि बढाउने, सहज रूपमा कसरी गर्ने भन्ने कुरा पनि त होला नि।
त्यो
संविधानले त हामीलाई 24 जनासम्म दिएको छ,
22 + 3 होला जहाँसम्म लाग्छ, मैले बुझेँ हजुर।
25 जनासम्म।
त्यो अब मन्त्रालय धेरै भएर काम कम हुने र मन्त्रालय थोरै भएर काम धेरै हुने भन्ने पनि नहोला। तर मन्त्रालय घटाउँदै गर्दा देशको आर्थिक भार पनि घट्छ, धेरै कुराहरू कटौती हुन्छन्। र चाहिँ अहिले अब धेरै मन्त्रालय आखिर त्यो सम्बन्धित मन्त्रालयहरू जुन छन्, अब कोही सहरी विकास, त्यसपछि भौतिक, यिनीहरू जो छुट्टा छुट्टा थिए नि त, आखिर सेक्टर त एउटै हो नि, क्षेत्र त एउटै हो नि त, यिनलाई एकै ठाउँमा राखेर लाँदाखेरि के फरक पर्छ हो बनाइएका थिए।
त्यो त अगाडि भागभन्डाका लागि बनाइएको थियो नि त।
अनि त्यसै अब भागभन्डाको आधारमा नबनाऊ। अब हामीले राष्ट्रसभाले अहिले यो गराएर चाहिँ यो अनुसारले अगाडि बढेर चाहिँ वास्तवमा सफल अब भइयो, हामी हुन्छौँ पनि होइन, त्यो कुरामा दुई मत छैन। सफल भइसकेपछि भोलि बिहान अब हामीले केही वर्ष सरकार चलाए, भोलि बिहान यो चुनाव हो होइन, चुनावी प्रक्रियामा हामीले राम्रो गर्न सकेनौँ भने फेरि अर्को सरकार आउँछ, अर्को सरकार आएर 18बाट 22 बनाउनुतिर चाहिँ नलागोस्।
अब कर्णालीतिरै जाउँ, किनभने कर्णाली प्रदेशबाट जित्ने तपाईँ एकजना मात्र सांसद।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णालीलाई चाहिँ कसरी हेरेको छ अहिले? त्यहाँका कुन कुन मुद्दालाई प्राथमिकतामा राखेको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले अब धन्यवाद, एकदम राम्रो कुरा हो। यो विषयमा चाहिँ अब विशेष गरी पार्टी सभापतिज्यूले पनि अस्ति प्रशिक्षण कार्यक्रममा कर्णालीको विषयमा चाहिँ धेरै कुराहरू उठाउनुभएको छ। कर्णालीमा सुत्केरी महिलाले मृत्युवरण गर्न नपरोस्, जो योभन्दा अगाडि सबभन्दा भयावह अहिले त्यहाँ त्यो चाहिँ त्यसमा अहिले हेलिकप्टर पनि प्रयोग गरेर सुत्केरी महिलाको ज्यान बचाउनेतर्फ कर्णाली लागेको छ, कुरा गरिरहेछ।
कति ठुलो भयावह अवस्था छ यो। यो त गरिरहेछ नि।
तर अब के हो भन्दा हेलिकप्टरमा ल्याउनु पर्ने परिस्थिति नबनोस्, ठाउँमै स्वास्थ्य चौकीहरू, स्वास्थ्य भवनहरू बनुन्, त्यहाँ चाहिँ त्यो चाहिँ अब भनौँ न एउटा दक्ष जनशक्ति होइन ती निर्माण गर्न सकियो, त्यहाँ राख्न सकियोस्। त्यस पछाडि अब जस्तो कर्णालीको चाहिँ पूर्वाधार, भौतिक पूर्वाधारका विषयहरू, बजेटका तपाईँका विकासका कुराहरूदेखि लिएर हरेक कुरामा सडकै हो, सडक
पहिलो त सडक नै होला नि होइन? सडक नभइकन त तपाईँ सुत्केरीलाई कसरी एक ठाउँबाट, एउटा डाँडाबाट अर्को डाँडामा लैजान सक्नुहुन्छ?
सकिन्न, सकिन्न, सडक चाहियो। सडक पछाडि चाहिँ अब बत्ती पनि चाहियो, त्यही अवस्थामा बत्ती पनि चाहियो। बत्ती नभइकन त्यहाँको अब भनौँ न अब चाहिँ अब स्वास्थ्य चौकीदेखि हरेक कुरा चलाउनलाई त बत्ती पनि चाहियो नि त। तपाईँको यही स्टेडियम चलाउनलाई त बत्ती चाहिन्छ भनेपछि अब त्यो त तिर नचाहिने भन्ने कुरा भएन। सडकमा सबैभन्दा बढी मेहनत गर्नुपर्ने सडकमा पनि छ। त्यसपछि अब अरू अरू जस्तो विकास निर्माणका कुराहरूसँग जोडिँदै गर्दा अब कर्णाली एउटा पर्यटनले पनि प्रचुर सम्भावना बोकेको प्रदेश हो र जडीबुटीदेखि लिएर हरेक कुराहरूमा पनि एकदमै। तर तपाईँको अर्को हाइड्रो होइन, त्यति कुरा हाइड्रो पर्यटक र तपाईँको चाहिँ यो त्यति हुनको लागि बाटो चाहियो होइन।
चाहियो
त्यति भएपछि यति कुराहरूलाई चाहिँ अलिकति राखिदिने हो भने यसमा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेतृत्व गर्ने आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूको कर्णालीप्रतिको जुन चाहिँ सद्भाव छ, कर्णालीप्रतिको जुन माया छ, जुन उहाँले देखाउनु भएको छ, योभन्दा अगाडि व्यवहारमा लागू पनि गर्नुभएको छ। कालीकोटमा, राजकोटमा एउटा हस्पिटल बनाएर त्यहाँ अहिले त्यो त्यहाँबाट त्यहाँका कालीकोटवासीहरूले त्यहाँ सुविधा लिइ पनि राख्नु भएको छ होइन।
हो।
त्यसकारण पनि राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टी सभापतिको हिसाबले र अब बन्ने प्रभावी प्रधानमन्त्री हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहज्यूले पनि कर्णालीबाटै बाचापत्र घोषणा गरेको हुँदाखेरि
व्यक्तिगत रूपमा त रवि लामिछाने पार्टी सभापतिले कर्णालीलाई माया गर्नुहोला, तर पार्टीगत हिसाब र निर्वाचनबाट आएको परिणामलाई हिसाब गर्ने हो भने त सबभन्दा धेरै त माया त मधेसलाई गर्नुपर्ने देखिएको छ नि होइन?
हजुर होइन उहाँले गर्नुभएको छ नि त, उहाँले अस्ति भन्नु पनि भएको छ, मैले त सरी त्यो कुरा गर्न बिर्सेँ मैले अघि। उहाँले सबैभन्दा कम मत आयो होला कर्णालीबाट होइन, बढी मत मधेसबाट आयो। अस्ति ठ्याक्कै कम मत आउने र बढी मत आउनेलाई पनि विभेद गर्न पाइँदैन होइन।
बराबर हिसाबले हेर्नुपर्छ र बराबर हिसाबमा कुद्नुपर्छ भन्ने खालको चाहिँ प्रष्ट रूपमा तपाईँको सञ्चार माध्यमले पनि रेकर्ड गरेर राख्नु भएको छ, सञ्चार माध्यमबाट आएको छ। एउटा सामान्य अर्थमा के बुझ्नु पऱ्यो भन्दा कसले कहाँ बढी जित्यो त्यसलाई बढी माया गर्ने र कम जित्नेलाई कम माया गर्ने भन्ने पार्ट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन भन्ने कुराको चाहिँ प्रष्ट चाहिँ उहाँले चाहिँ त्यो कुरा चाहिँ प्रमाणितै गरिदिनु भएको छ।
सभापतिले अभिमुखीकरण कार्यक्रममा जे भन्नुभएको छ त्यसको मलाई एउटा क्लिप दिमागमा याद आयो।
हजुर
त्यो चाहिँ के भने तपाईँहरू काहीँ मिडियामा बोल्न जाँदै गर्दाखेरि चाहिँ पार्टीसँग सल्लाह गर्नुहोस् भन्नुभएको छ।
हजुर।
यहाँ आउनुभन्दा अगाडि कोसँग सल्लाह गरेर आउनुभयो?
यस्तो हुन्छ, त्यो कुरामा के हुन्छ भन्दाखेरि मैले यहाँ आएर म पार्टीको विषयमा, मन्त्रालयको विषयमा, तपाईँको चाहिँ पार्टीका नीति ती अब चाहिँ के हो, तपाईँले अब के गर्नुहुन्छ, तपाईँ के बन्ने भनेर चाहिँ त्यो जथाभावी बोल्ने चाहिँ त्यो त्यस्तो खालको चाहिँ बोल्दै हुनुहुन्छ भने तपाईँ सोचेर बोल्नु होला। सामान्य हिसाबमा कुरा गरेर मेरा कर्णालीका व्यथा, मेरो सुर्खेत क्षेत्र नम्बर 2 का आफ्ना कथा होइन, तिनी दर्शाउनको लागि त मैले चाहिँ धेरै ठाउँमा भन्नु पनि पर्दैन। एक दुईवटा साथीहरूलाई मैले चाहिँ एकजना नेताहरूलाई मैले सोधेर आएको पनि छु, सोध्नु पनि पर्छ त्यो कुरा। तर यो यतिको कुरा गर्नलाई चाहिँ यो मेरो व्यक्तिगत स्वतन्त्रता पनि त रहन्छ होइन, यतिको।
सोध्नु पर्दैन।
तर मैले पार्टीको विषयमा बोल्दै गर्दा पार्टीको चाहिँ बारेमा बोल्नुपर्ने अवस्था आयो भने चाहिँ स्वाभाविक रूपमा पार्टीको निर्णय र पार्टीको आदेश र निर्देशन भनौँ, आदेश नभनौँ निर्देशन लिएर आउनुपर्छ।
कर्णालीलाई विकट भनेर एउटा त्यो ट्याग नै बनाइएको छ।
हजुर।
कुनै एउटा मध्य प्रदेशकै एउटा विकट ठाउँ छ भने नि फलानु जिल्लाको कर्णाली नै हो त्यो ठाउँ भन्ने गरेको छ होइन। यो भनेको चाहिँ त्यहाँको गरिबी, दुर्गमता र विकासको अभाव। त्यहाँ विकास, शिक्षा, स्वास्थ्य, रोजगारी, विशेष गरी यो तीन पक्षमा छ।
हजुर।
यो तिनवटा पक्षलाई चाहिँ सम्बोधन गर्ने चाहिँ कसरी हुन्छ? किनभने त्यहाँका अधिकांश युवाहरू भारतमा रोजगारी गर्न जान्छन्, भारतमा नसक्नेहरू काठमाडौँमा आएर रोजगारी गरिरहेका छन्।
हजुर।
यिनीहरूलाई तपाईँहरूको एजेन्डामा चाहिँ 12 लाखलाई रोजगारी दिने भनिराख्दा यो कर्णालीको यो म्यान पावरलाई चाहिँ तपाईँले कहाँ जोगाउनुहुन्छ, कसरी कहाँ जागिर दिनुहुन्छ?
यस्तो
कर्णालीमा त छैन अहिलेसम्म त्यस्तो जागिर दिने ठाउँ।
छैन, जस्तो कर्णाली मात्रै नभएर यो चाहिँ देशभरिकै हिसाबले चाहिँ एउटा रोजगारको कुराहरू हुन्। मैले योभन्दा अगाडि पनि भन्दै आएको छु, रोजगार भन्ने कुरा नेपाल सरकारको तलब खानेलाई मात्रै रोजगार भनिँदैन होइन। त्यसरी अब तपाईँले समग्र कर्णाली प्रदेशको कुराहरू गर्नुभयो। कर्णाली प्रदेशमा सबैभन्दा मैले अघि भनिसकेँ, सबैभन्दा पहिला त्यहाँ हाइड्रो नै हो, होइन, विद्युत उत्पादन नै ठुलो कुरा हो। त्यहाँ देशकै सबैभन्दा बढी हाइड्रोको सम्भावना बोकेको प्रदेश चाहिँ कर्णाली प्रदेश हो होइन। त्यसपछि अर्को कुरा के भन्दा पर्यटकीय हिसाबले पनि अब कर्णाली प्रदेश रारा स्वर्गकी परी भन्छौँ होइन, रारा स्वर्गकी परी भन्छौँ जो।
सबभन्दा ठुलो
अब त्यसपछि अब कालीकोटको पनि विभिन्न पातल झरनादेखि लिएर त्यहाँ धेरै खालका त्यहाँ पनि भयो, जुम्लामा तातो पानीदेखि लिएर अब त्यो प्रसिद्ध चाहिँ शम्भुनाथ मन्दिरदेखि सुर्खेत आउँदैछु म, दैलेखमा पञ्चकोशी धाम छ, पञ्चकोशी जो चाहिँ तीर्थको लागि एकदम कहलिएको र तीर्थको लागि राम्रो कुटिलादेखि लिएर तपाईँको चाहिँ यो अब पञ्चकोशी भन्छ होइन, हामीले पञ्चकोशी भन्छौँ त्यो ठाउँ।
सुर्खेतकै कुरा गर्दा काँक्रे बिहारदेखि
त्यसपछि तपाईँको अब सुर्खेतमा आइसकेपछि सुर्खेतको छुट्टै पहिचान छ एउटा चाहिँ तपाईँको काँक्रे बिहार बुलबुले होइन। अनि अर्को कुरा डोल्पातिर तपाईँको सेफोक सुन्डु ताल होइन, अनि रुकुममा पनि त्यस्तै छ, सल्यान पनि तपाईँको त्यस्तै छ होइन, जाजरकोटमा पनि सम्भावनै सम्भावना बोकेको छ सबै ठाउँमा। त्यस कारण यति कुराहरूलाई आफ्नो तह र तब्काबाट र त्यसको लागि के छ भने स्थानीय सरकारले पनि त्यसलाई चासो दियो र सङ्घ सरकारसँग कोअर्डिनेसन गऱ्यो भने सम्भावना चाहिँ रोजगारीको सम्भावना चाहिँ छ। रोजगारी मैले अघि भनिसकेँ, सरकारी जागिर खानेलाई मात्रै रोजगार म भन्दैन, त्यसरी जोड्यो भने धेरै उद्योग पनि खोल्नु पर्यो।
कुनै उद्योग पनि खोल्नु पर्यो, उद्योग खोल्ने वातावरण पनि छैन नि भौगोलिक हिसाबले हेर्दा पनि
उद्योग हो भौगोलिक। अर्को कुरा के छ भन्दा जस्तो मेरो सुर्खेत क्षेत्र नम्बर 2 को कुरा गर्दै गर्दा वीरेन्द्रनगर एकातिर भयो, तिनवटा पालिका उता मेरो अलि त विकटमा अलि त त्यो चाहिँ अहिलेसम्म सेवा सुविधाबाट वञ्चित भएको भन्छु म होइन।
कम पाएको
कम पाएको भन्नाले अब पाउँदै नपाएको पनि छ। अब अहिलेसम्म चाहिँ बस्ती बसेको चाहिँ यत्रो वर्ष भइसक्यो, मैले अस्ति पनि भनेको छु, 70-80 वर्षसम्म त्यो बस्ती बसिया भइसक्यो, अहिलेसम्म त्यहाँ बिजुली पुगेको छैन।
पानीको अभाव छ।
खानेपानी लिनुको लागि 2 घन्टा हिँड्नुपर्छ, स्कुल जानको लागि 4 के अरे तपाईँको चाहिँ बच्चा बच्चीले बिहान 7 बजे भात खाएर जानुपर्छ होइन। त्यो अवस्था त यी सुर्खेतको वीरेन्द्रनगर 2 मा पनि छ नि त। त्यसको लागि खोइ त आजसम्म आवाज उठाएका त्यहाँका नेतृत्व, त्यहाँका अहिले स्थानीय तहमा चाहिँ नेतृत्व गर्ने नेताहरू होइन, योभन्दा अगाडि त्यहाँबाट जित्नुहुने मान्यज्यूहरू, योभन्दा अगाडि त्यहाँ हुने मन्त्रीज्यूहरू, अब व्यक्तितिर नजाउँ होइन, उहाँहरूले खोइ त अहिलेसम्म चाहिँ यत्रो वर्षसम्म वीरेन्द्रनगर बजारबाट 30 किलोमिटर पश्चिम, 30 किलोमिटर जम्मा पश्चिममा बत्ती छैन आज। चेपाङ जहाँ चेपाङ बस्ती छ, अनि पश्चिमतिर गुट्टु भन्ने चौबुने छ। बत्ती पानीको अभावै अभावमा खड्किएको छ मेरो क्षेत्र। भनेपछि तपाईँ आफै चाहिँ कल्पना गर्नुहोस्, कर्णाली कहाँ होला, डोल्पा कहाँ होला, मुगु कहाँ होला, जुम्ला कहाँ होला, हुम्ला कहाँ होला, कुन अवस्थामा होला। भनेपछि यसलाई चाहिँ समग्रमा रोजगारको सिलसिलामा जोड्दै गर्दा पश्चिम क्षेत्र कृषिको उर्वर भूमि हो, मेरो त्यो 2 नम्बर क्षेत्रको पश्चिम क्षेत्र जहाँ सिँचाइको मात्रै आवश्यकता छ, बस सिँचाइको मात्रै छ।
त्यति गराइदिए पुग्छ,
अहिले पनि तपाईँको चितवनबाट गएको मकै मेरो त्यो राजमार्ग कर्णाली राजमार्गमा जो चाहिँ मेरो बरातालको चाहिँ त्यो बराताल गाउँपालिका भन्छ, बरातालको बिचमा जङ्गलमा अनि चितवनको मकै गएर त्यहाँ अहिले पोलेर यात्रीहरूलाई बाँडिन्छ, बेचिन्छ भनेपछि अनि मैले फल सुर्खेत त फल्छ तर सिँचाइ छैन।
पोलेर बेचिन्छ, फल्न त सुर्खेतमा फल्छ
मैले प्रश्न गरेँ त्यहाँ दिदीबहिनीहरू हुनुहुन्थ्यो, तपाईँहरूले मकै कहाँबाट ल्याउनुहुन्छ भने हामी चितवनबाट ल्याउँछौँ। अनि मकै त हिउँ हुन्न र हिँ रोपे पनि हिँ फल्छ होला नि त, यहाँ त हुन्थ्यो नि, तर सिँचाइ छैन। पानी भए त हामीलाई यत्रो महँगो हाल्नु पर्ने जरुरत पनि थिएन, हाम्रो आफ्नै खेती छ, आफ्नै बारी छ, हामी यहीँ गर्थ्यौँ भने त हामीलाई पानी छैन, सिँचाइ छैन, त्यस कारण हामीले यसरी बाध्य छौँ भन्नु। आखिर त्यसले गर्दा भाडा जोडियो चितवनबाट, सबै जोडियो, कति कस्ट महँगो पऱ्यो नि त।
हो।
भनेपछि आखिर हाम्रो ठाउँमा 3टा पालिकामा छन्, 3टा पालिकामा तपाईँको राम्रो खालको 3टा सिँचाइका चाहिँ आयोजनाहरू परियोजनाहरू चाहिँ तपाईँको सञ्चालन गरिदिने हो भने त्यहाँ कृषिमा हामीले केही गर्नै पर्दैन। रोजगारी 1200 भन्नुहुन्छ नि, 2400 रोजगारी आफै सिर्जना हुन्छ क्या त्यहाँ। भनेपछि यिनी कुराहरूमा चाहिँ पहल गर्नुपर्छ भन्ने हो मेरो पहल हुँदैछ, मैले गर्दैछु।
अब त तपाईँ त सांसद भएर आउनुहुन्छ।
हजुर
अब यो सिँचाइको अभाव, यो बिजुलीको अभाव, यो 4 घन्टा हिँडेर स्कुल जानुपर्ने अवस्थाको अन्त्य कहिलेसम्म गरिसक्नुहुन्छ?
हजुर हजुर हजुर। यस्तो हुन्छ, म पनि ठ्याक्कै चाहिँ अब यो के अरे मेसिन त होइन, होइन, म मानव हुँ। मैले जति देखेको छु, जति बुझेको छु नि, मैले मेरो आफ्नो जीवन, व्यक्तिगत जीवनलाई पनि एकातिर थाँती राखेर सबैभन्दा पहिला होइन त्यहाँको जीवनस्तर उठाउनको लागि, त्यहाँको सिँचाइ कृषिको लागि, त्यहाँको चाहिँ अब यो स्कुल जाने बच्चाहरूको लागि 2-2.5 घन्टाको बाटोमा त्यहाँ चाहिँ त्यो बाटो निर्माण, बाटो भनौँ न, बाटो खनिएको त छ, एकचोटि डोजर चलेपछि फर्केर डोजर गएको छैन त्यहाँ, होइन। त्यो ठाउँमा यातायातका सेवाहरू सञ्चालनदेखि लिएर हरेक कुरामा मेरो पहिलो प्रायोरिटी चाहिँ त्यतातिर रहन्छ, होइन। बिजुली बत्ती पुगेको छैन। बिजुली बत्तीको लागि त म 1 महिना 1.5 महिना अगाडि चुनावकै बेलादेखि मैले बारम्बार तागेदा गर्दा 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 अनि हाम्रो AIIB भन्ने प्रोजेक्टले जसले त्यहाँ मेरो पश्चिम क्षेत्रको चाहिँ जिम्मा लिनुभएको रहेछ, उहाँको सुर्खेत हेर्ने र काठमाडौँबाट हेर्ने जुन हाकिम साहबहरूसँग मेरो कुराकानी भएर उहाँहरूले चाहिँ अब लगभग लगभग अब 17-18 गतेबाट चाहिँ पोल गाडेको 2.5 वर्ष भएछ, काम हुन सकेको रहेछ। अब विविध कारणहरू उहाँहरू पनि समस्यामै हुनुहुँदो रहेछ। अलिक त यो अघि नै भने नि हामीले यो काम गर्ने नेपालको चाहिँ यो चाहिँ अलिकति सिस्टम प्रणाली छ नि, एकातिर चाहिँ छ, तर हामीले चाहिँ त्यो त्यो त्यहाँ त्यसबाट चाहिँ अलिक त केही लाभ लिन खोज्ने मान्छेहरूले चाहिँ त्यसैमा खेलेर होइन अब
जति लम्ब्याए त्यति दुहुनो गाई भन्यो नि त, होइन?
त्यस्तो खालको परिपाटी चाहिँ यहाँ हाम्रो बनेको रहेछ।
ए मान्य बनेपछि चाहिँ पत्याउँदो रहेछन्, होइन? अब
नै यस्तो रहेछ, मान्ने पनि अझै पत्याउने रहेछन् जस्तो लाग्यो, तर मान्नेले मन्त्री पनि होइन, तपाईँको चाहिँ एकदम के छ इमान्दारिता चाहिने रहेछ।
मान्नेले पनि पुग्दो रहेछ, मन्त्री हुनु पर्यो।
मलाई कुनै पनि किसिमको त्यो मान्छे जस्तो उहाँले त्यो प्रोजेक्टले काम किन गरेन त भन्ने विषयमा त हिजोका दिनमा उहाँले मलाई केही कुरा त भन्नुभयो होला, के के अप्ठ्यारो हुनु भनेर, अनि मैले पनि त्यस्तै खालको अप्ठ्यारोहरू चाहिँ तेर्साइदिने भने त काम त हुँदैन नि त। त्यस कारण इमान्दारिता चाहियो, भित्रबाट कुनै पनि तपाईँको खालको लोभ लालच भन्ने कुरा मनमा हुनु भएन कि आफूसँग केही लिनु छैन दिनु छैन भनेपछि उसले पनि बल्ल टेर्छ। जब मैले तपाईँसँग कुनै अपेक्षा गरेँ भने तपाईँ मलाई किन टेर्ने, किन टेर्ने? तपाईँसँग कुनै मैले लाभको चाहिँ मैले काम लिँदै गर्दा तपाईँलाई कुनै लाभको चाहिँ मलाई यो दिनुहोस् भनेर मैले तपाईँलाई भने तपाईँले मलाई टेर्नुहुन्छ? टेर्नुहुन्न नि त। भएको त्यही हो। कुरा गरेँ 1 महिना भयो, अब चाहिँ 17-18 गते तार तान्छु भन्नुभयो। अस्ति चाहिँ विद्युतबाट पनि फोन आयो, अनि फोन आइसकेपछि ल अब हामीले तार तान्ने कुराहरू भयो, जति पनि ठाउँमा हामीले पोलहरू गाडेका छौँ त्यहाँ तारहरू चाहिँ अब हामी तान्न जान्छौँ, तर वन विभाग वन कार्यालयबाट चाहिँ हामीलाई कहीँ कतैतिर रुखका हाँगासाँगा काट्न पर्ने भयो भने समस्या हुनसक्छ कि भन्ने कुरा भइसकेपछि त्यो वनका जनताको घरमा बत्ती बल्दै गर्दा उज्यालो हुँदै गर्दा वन कार्यालयले पनि हाँगै नकाट त भन्दैन नि त। म त्यो कुरा म गर्छु भनेर मैले सुर्खेतका डेपुटी साहबसँग कुरा गरेर यसो यस्तो छ हाकिम साहब, तार तान्ने काम भइरहेछ, रुख काट्ने होइन हाँगा काट्नुपर्ने कहीँ परिस्थिति बन्यो भने त्यसको लागि सहजीकरण गरिदिनु होला भन्दा उहाँले सौहार्दपूर्ण रूपमा ल ठिक छ मान्यज्यू केही छैन, तपाईँलाई कहाँ अप्ठ्यारो पर्छ म सहयोग गर्नको लागि तयार छु भनेर भन्नुभयो। अब तपाईँको मैले उहाँलाई भनेको छु बत्ती कहिले बाल्नुहुन्छ त, अब त्यो चाहिँ तार त तपाईँ तान्नुहुन्छ, तार तानेर भ्याएर बत्ती चाहिँ पश्चिम मेरो सुर्खेतले कहिले पाउने त भन्ने कुरा गरिसकेपछि 1 वर्षमा हामीहरू सक्दो प्रयास रहन्छ, 1 वर्षभित्रमा बत्ती बाल्नको लागि 1 वर्षको टाइम चाहिँ हामीलाई चाहिन्छ भन्नुभएको छ। ठिक छ, 1 वर्ष होइन तपाईँले 15 महिनामा बरु बाल्नुहोस्, तर बाल्नु चाहिँ लाग्नुहोस् है भन्नु भनेको हुन्छ भन्ने खालको सौहार्दपूर्ण तरिकाले समन्वय भएर अगाडि बढेको छ प्रोजेक्ट। अब छिटो बल्छ।
अब नागरिक हामी त एउटा यस्तो समाजमा हुर्किएका छौँ जसमा यसले गलत गरेको छैन भनेर पत्याउनै गाह्रो हेर्नु, होइन? यसले कुनै समयको कुनै कालखण्डमा भ्रष्टाचार गरेको छैन होला भनेर पत्याउनै गाह्रो। अवस्था राष्ट्रिय स्वतन्त्र पार्टी, हामी यही राष्ट्रिय स्वतन्त्र पार्टी होइन, नेपालीहरू सबै यही संस्कार हेर्दै भोग्दै हुर्किँदै आएको।
हजुर हजुर
अहिले त जनताले एकचोटि त हेरौँ न, तर अझै पत्याएका त छैनन् नि, होइन? पत्याउने वातावरण त तपाईँले सिर्जना गर्नुपर्छ होला, विशेष गरी कर्णालीका जनताले पत्याउने वातावरण सिर्जना गर्नुपर्छ होला।
गर्नु छ, बाँकी छ।
त्यसका लागि कर्णालीका लागि चाहिँ तपाईँ के के गर्नुहुन्छ, कस्ता कस्ता नीतिहरू चाहिँ परिवर्तन गर्नुपर्छ? तपाईँले दिमागमा त पक्कै लिनुभयो होला कुन नीतिले अवरोध गरिरहेको छ भनेर, कस्ता कस्ता छन् त्यस्ता नीति
त्यस्तो छ। अब यो त राष्ट्रिय नीतिका कुराहरू रहे होइन। अब यो मेरो क्षेत्रमा मैले त्यहाँको नीतिमा जस्तो अब यो त्यहाँको मेरो मात्रै नीति भएन, त्यो कर्णालीकै नीति भयो।
तपाईँको क्षेत्रमा चाहिँ?
कर्णालीको नीति भनेको राष्ट्रिय नीति नै हो। माथिबाट सुधार गर्नुपर्ने कुराहरू, वनका ऐनहरू सुधार गर्नुपर्ने छ। त्यसले धेरै बाटाघाटाका विषयदेखि लिएर यी बिजुली बत्तीका पोल तान्नेदेखि लिएर यी कुराहरूमा धेरै चाहिँ तपाईँको बाधा व्यवधान त्यो गरिरहेको छ होइन। त्यसकारण अब सडकका कुराहरूमा पनि धेरै चाहिँ ठेक्कापट्टाका कुराहरू पनि नीतिका कुराहरू यिनी चाहिँ तपाईँको चाहिँ यो चाहिँ छ। अनि कहीँ कतैतिर तपाईँको चाहिँ पुल बनाउन लाग्यो, अर्कोले आएर मुद्दा हालिदिने, अदालतले ठक्क ल्याएर अदालतले मुद्दा हाल्ने बित्तिकै त्यसलाई रोक भनिहाल्ने होइन।
अन्त ऊ अन्यायमा परेपछि त मुद्दा हाल्दैन त,
होइन, यस्तो छ, सबै कुराहरू अन्यायमा परेकोले न्याय पाउनुपर्छ, त्यो फरक कुरा रह्यो। तर चाहिँ तपाईँको मुद्दाकै कारणले कामलाई चाहिँ लम्ब्याएर अथवा चाहिँ तपाईँको त्यो चाहिँ ठेक्का पेस्की लिने काम नगर्ने प्रथा छ नि जुन खालको। फेरि सबै ठेकेदारलाई सबै निर्माण व्यवसायहरूलाई फेरि भन्न खोज्या पनि होइन, फेरि गलत अर्थ नलागोस् होइन।
अनि ठेकेदारले नै गएर मुद्दा हाल्न लगाउने।
केही मान्छेहरूको नियतै के छ भन्दा अब 20वटा ठेक्का लिइदिने, 20 ठाउँबाट पेस्की लिइदिने, काम एक ठाउँमा पनि नगर्ने। अनि कहीँ कतैतिर अलिकति दबाब दिन लाग्यो भनेपछि अनि उसले आफ्नो बेडमा मुद्दा हाल्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यसलाई चाहिँ थपक्कै राख्न लगाउने र त्यहाँ भोलि बोल्ने बाटो नरहने, अदालतबाट त्यसको निर्णय नआउँदासम्म त उहाँलाई त आनन्द भयो। यस्ता खालका नीतिहरू परिवर्तन गर्नुपर्ने छ। अनि यहाँ धेरै छ। मेरो चाहिँ अब त्यो रानीघाटको पुलको विषय आज चाहिँ लगभग लगभग 17 वर्ष 18 वर्ष भयो होला त्यो कहानी चलिरहेको। अहिलेसम्म तपाईँको चाहिँ त्यो अदालत धाउने, अर्कोले अर्कोलाई दोष लाउने गरेर चलिरहेको छ। अब अन्तिम अन्तिम अवस्थामा सब पुगिसकेका होला भनेपछि यस्ता कानुनी कुराहरू, झन्झटिला कुराहरू छन्, यिनलाई सबै नीतिहरूलाई सबै चेन्ज गर्नुपर्ने छ। अघि भने जस्तो चाहिँ अब लाइनमा होइन, अनलाइनमा होइन, जनताले घरै बसेर सेवा सुविधा पाउनुपर्छ। सबैभन्दा यो विकास निर्माणको बाधक बन्ने कानुनहरू चाहिँ नीतिहरू छन्, यिनलाई चाहिँ सम्पूर्ण संशोधन गर्नुपर्छ। त्यसको लागि पहल चाहिँ मैले मेरो कर्णालीको तर्फबाट मेरो सरकारसँग, हाम्रो सरकारसँग र पार्टीसँग र संसदसँग जोरदार रूपमा चाहिँ यी कुराहरू चाहिँ उठ्छन्। यो कुरा उठ्ने मात्रै होइन, यसलाई कानुन बनाएर संशोधन पनि गर्न सक्नुपर्छ, त्यो विषयमा म लाग्छु।
संशोधन चाहिँ के के गर्ने तयारी छ
न यस्तो छ, अब अहिले ठ्याक्कै यो संशोधन छैन, मैले अहिले भने नि झन्झट।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको? तपाईँ पनि एउटा सांसदको नाताले मैले सोधेको, यो सोध्न पर्ने त सायद वरिष्ठ नेतालाई होला अथवा सभापतिलाई होला, तर तपाईँको भ्यू पनि जान्न चाहेँ।
हजुर, होला होला।
प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा, यसमा तपाईँको चाहिँ भ्यू के हो?
यसमा छैन, यसमा त पार्टीको जे छ, पार्टीले हामीलाई यो गर्नु त्यो गर्नु भन्ने छैन। अघि तपाईँले भन्नुभएको थियो नि पार्टीसँग सोधेर आउनुभयो कि भनेर, हो यो चाहिँ यिनी कुराहरूमा हामीलाई बोल्ने छुट पनि छैन।
यो चाहिँ नबोल्नु भन्नु।
यो अहिले मैले यहाँ एउटा बोल्दै गर्दा अर्थ गलत लाग्छ, त्यसकारण यिनी विषय भनेका माथिका विषय हुन्। भोलि छलफलको विषयमा हामीसँग आउँछन् होइन, नआउने भन्ने छैन। सदनमै छलफल होला, संसदीय दलमै छलफल होला होइन, पायो।
सदनमा त बोल्न पालो कुर्न पनि धेरै धेरै लामो कुर्न पर्ने जस्तो देखियो नि, 182 हुनुहुन्छ।
यस्तो छ, मलाई त के लाग्छ भन्दा म कर्णालीको सिङ्गो प्रतिनिधि भएको हुँदा प्रत्यक्ष निर्वाचित एकजना समानुपातिकबाट हुनुहुन्छ, मैले कर्णालीको विषयमा चाहिँ प्रत्येक दिन बोल्न पाउनुपर्छ भन्ने मेरो मान्यता चाहिँ हुन्छ फेरि, किनकि मैले 10 जिल्लाको कुरा बोल्ने हो नि त, म सुर्खेतको मात्रै कुरा बोल्ने होइन नि त, सिङ्गो कर्णालीको कुरा बोल्दै गर्दा मलाई टाइम त चाहिन्छ, त्यो कुरा त मलाई पार्टीले पनि दिनुपर्छ भन्ने मेरो मान्यता चाहिँ त्यो छ। पार्टीले जहाँसम्म लाग्छ नाइ पनि नभन्नु होला।
अहिले टुरिज्मको कुरा पनि गरियो हामीले।
हजुर
टुरिज्म त पूर्वाधारहरू त बनाइएला, तर घुम्न जाने को नेपालमा त मान्छे छैनन् अहिले, होइन?
हजुर,
कर्णालीकै अधिकांश युवाहरू झन्डै झन्डै 60 देखि 70% युवाहरू त भारतमा रोजगारीका लागि गइरहेका छन्। आउने भने तपाईँको रुपेडिया नाका हुँदै भारतीय र नेपालगञ्ज र दाङ यी वरपर बर्दियाको मान्छेहरू मात्रै आउने, तर नेपालमा मान्छे छैन।
यसो छ
टुरिज्म व्यवसाय कसरी चल्छ?
नेपालमा मान्छे छैन भनेर भन्दै गर्दा आजको दिनमा पनि रारा घुम्ने भनेर आजको यो आज होइन, आजभन्दा के धेरै वर्ष अगाडिदेखि चाहिँ
करिब एक दशक भयो रारा घुम्ने ट्रेन चलिरहेको,
हो हो चलिरहेको, तर बाटोको अवस्था सुध्रिएको भइदिए अब आज सायद त्यो चाहिँ त्यो त्यहाँको आर्थिक भनौँ न अब आर्थिक अवस्था, त्यहाँको चाहिँ होटल त्यहाँका नागरिकहरूको त्यहाँका पेसा होटल व्यवसायदेखि लिएर सम्पूर्ण होइन स्तर एउटा चाहिँ अलिकति उठिसकेका हुन्थ्यो होइन।
त्यहाँका नागरिकहरूको
अब आउने कहाँबाट भन्दाखेरि चाहिँ हामीले सबभन्दा पहिला पर्यटक आउनको लागि र पर्यटकलाई त्यो बाटोमा पूर्वाधार चाहियो र शान्ति सुरक्षाको हिसाबले बाटामा सेक्युरिटीको कुराहरू धेरै कुराहरू रहन्छन् होइन, र खर्च कम हुनु पऱ्यो कि।
पूर्वाधार त बनाउनु पर्यो। हो
मैले धेरै ठाउँ भन्दै पनि आएको छु, 60,000 तिरेपछि म आजको दिनमा पनि थाइल्यान्ड घुमेर आउँछु, 5 दिनको प्याक 7 दिनको प्याकमा म गएर आउँछु, त्यो तपाईँलाई पनि जानकारी छ।
हो,
भनेपछि सुर्खेतबाट रारा,
60,000 त राराताल पुग्नु पनि लाग्छ अहिले त,
मैले त्यही कुरामा आउँदैछु, जस्तो 60,000 त्यो एउटा व्यक्तिको कुरा भयो, तर त्यहाँबाट चाहिँ एउटा केही घुम्न जाउँ त गाडी लिएर जाउँ रारा घुमेर आउँ भन्दै गर्दा सुर्खेतबाट रारा जाँदाखेरि 55 देखि 60,000 रुपियाँको एउटा स्कर्पियो लिन्छ गाडी, गाडीको मात्रै, खाना खर्चदेखि लिएर अरूदेखि लिएर हरेक कुराहरू टाढा कुराहरू।
गाडी मात्रै।
त्यसकारण अब हामीले गर्नुपर्छ के भन्दा पूर्वाधार नै हो।
होइन, रोड कनेक्टिभिटीलाई चाहिँ तपाईँको चाहिँ बढाउन सकियो भनेपछि त्यसपछि हामीले के सोच्नु पऱ्यो भन्दा सामान्य चार पहियाको कार भन्छौँ नि, कार पनि तपाईँको काठमाडौँबाटदेखि लिएर सुर्खेत त्यो अब यताबाट त कार चलिहाल्छ, तर यताबाट गएका कारहरू इन्डियाबाट आउने इन्डियन कारहरू पनि इन्डियन पनि पर्यटक हिसाबले धेरै चाहिँ हुन त अहिले बाटो बनाइदिउँ न
अहिले नेपालमा सबभन्दा धेरै आउने पर्यटक नै इन्डियाबाट हो, जो विदेशबाट आउँदै हुनुहुन्छ।
हो। अनि त्यो कुरालाई चाहिँ कसरी त्यसलाई ती कारहरूलाई रारासम्म पुर्याउन सक्यौँ भने अर्को गाडी तिर्नु परेन नि त। गाडी लिएर कार लिएर चाहिँ सुर्खेत राख्नुपर्ने, त्यहाँबाट 60,000 तिरेर अर्को गाडी लिएर जानुपर्ने भए पर्यटक कहाँबाट आउनुहुन्छ? आउनुहुन्न नि त। त्यस कारण यो चाहिँ पूर्वाधारको कुरालाई सुधार्यौँ भनेपछि इन्डियाबाट आउने पर्यटकको पनि ताँती लागेर आउँछ, तर इन्डियाबाट आउने पर्यटकहरूलाई चाहिँ नेपालमा अलिकति पछिल्लो समय सुन्दै आइरहेका छौँ, अलिकति झन्झटिलो त्यो चेकिङ प्रथादेखि लिएर यो चाहिँ सुरक्षाका शान्ति सुरक्षाको कारण देखाएर चाहिँ अलिक त्यो पर्यटकहरूलाई चाहिँ शास्ति दिने जुन चाहिँ कुराहरू बाहिर मिडियामा बारम्बार आइरहेका छन् नि, यो कुराको चाहिँ अन्त्य हुनुपर्छ। पर्यटक खुला रूपमा घुम्न पाउनुपर्छ, उसले गलत काम गर्न पाउनुहुन्न, गलत काम देशको कानुनमा रहेर रहनुपर्छ, तर स्वतन्त्रताको उसलाई चाहिँ फिल हुनुपर्छ।
देशको कानुनमा रहेर।
ऊ त पैसा खर्च गर्न आउने हो नि त यहाँ, हाम्रो किन जाने क्या मुगु रारा किन जाने, ऊ रारा गएर ऊ खर्च गर्न चाहन्छ, खर्च गर्ने भने कहाँ गर्यो? नेपालमा गर्यो। भनेपछि कसले पायो त्यसको बेनिफिट? नेपाली जनताले पायो। नेपाली जनता पायो भने विशेष गरी कसले पायो? सबैभन्दा पिछडिएको क्षेत्र मुगुकावासीले पाए। मुगुवासीले पाउँदै गर्दा जुम्लावासीले पनि पाए, जुम्ला बाटो त त्यही हो नि त, कालीकोटवासीले पायो। अनि एक दिन आएर म सुर्खेत बस्छु है त, अथवा चाहिँ एक दिन चाहिँ म पञ्चकोशी दैलेख घुम्छु है त भन्यो भने त्यहाँ पनि त केही कुराहरू त्यहाँ पनि भयो। एक दिन सुर्खेतमा आएर बसिदिनु भयो उहाँहरू भनेपछि त्यहाँ होटल व्यवसाय पलायो, के बजार गएर मार्केटमा गएर के किनिदिनु भयो त्यो पनि पलायो। भनेपछि यस्ता कुराहरूलाई चाहिँ तपाईँको जोड्नको लागि त बाटो नै चाहिन्छ नि त, होइन र?
हो, हामीलाई पहिलो 4-5 वटा कुरा बाटो, इलेक्ट्रिसिटी, शिक्षा, स्वास्थ्य, रोजगारी, यो 5वटा कुरा चाहिँ पहिलो चाहियो।
त्यसरी हजुर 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 हो। जति पनि आज हामीले बहस गऱ्यौँ नि, यिनी कुराहरू त कर्णालीमा नभई नहुनुपर्ने कुराहरू हुन्, जो चाहिँ अन्य प्रदेशहरूमा चाहिँ लगभग लगभग एक हिसाबले सबै पुरा नभइसकेको होला, तर एउटा चरणमा चाहिँ गइसकेको छ। भनेपछि कर्णाली कमसेकम त्यो चरण त्यो प्रक्रियामा जानु पऱ्यो नि त कर्णाली। अनि प्रक्रियामा नलगिदिने भूगोलको हिसाबमा अघि नै मैले भने जस्तो 19-20% भूगोल देशको ओगट्ने, बजेट जाने बेलामा चाहिँ कुनै एउटा निर्वाचन क्षेत्रमा जाने बजेटभन्दा कर्णालीमा जाने बजेट चाहिँ कम हुने। मानौँ न कुनै एउटा चाहिँ कुनै जिल्लाको एउटा क्षेत्रमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ 25 अरब जान्छ भने कर्णालीमा चाहिँ समग्र कर्णालीमा 20 अरब बजेट गयो भने अनि कर्णालीप्रति न्याय भयो त। भनेपछि त्यो पनि भूगोलको हिसाबले होस् या अन्य हिसाबले होस्, मतै कम आयो भन्ने कुराहरूमा चाहिँ मतको हिसाबमा जानु भएन। मत त भूगोल ठुलो छ, जनसङ्ख्या कम छ नि त। त्यस कारणले गर्दा हेर्ने दृष्टिकोणमा चाहिँ राज्यले हेर्ने दृष्टिकोणमा हिजोको दृष्टिकोणमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हाम्रो सरकार बन्दैछ होइन। यो सरकारको चाहिँ कर्णालीप्रति हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन छ, परिवर्तन हुनु पनि पर्थ्यो र त्यो यदि परिवर्तन भएन भने त्यसको लागि झकझगाउने काम चाहिँ हामीभित्र भए पनि संसदबाट पनि हामीले हाम्रो पार्टीको ध्यान आकर्षण र सरकारको ध्यान आकर्षण चाहिँ गर्छौँ।
अन्त्यमा आफ्ना मतदाता र समग्र कर्णालीवासीहरूलाई चाहिँ तपाईँको सन्देश के छ? यसमा चाहिँ मैले चाहेको चाहिँ तपाईँहरूले यो समस्या भोगिदिनु भएको छ, म यो समस्याहरू गर्छु, समाधान गर्छु भनेर आफ्ना मतदाता र कर्णालीवासीहरूलाई चाहिँ।
हजुर, सर्वप्रथम म मेरा कर्णालीवासी र मेरो सुर्खेत क्षेत्र नम्बर 2 र समग्र कर्णालीवासी भनौँ होइन, र नमस्कार। र समग्र क्षेत्र नम्बर 2 मेरो आफ्नो निर्वाचन क्षेत्रले भोगेको समस्याहरूमा पनि यहाँहरू परिचित नै हुनुहुन्छ। त्यसको लागि समाधानका उपायहरू र समाधानका पक्षहरूलाई मैले चाहिँ म काठमाडौँ बसे तापनि म यहाँ खाली बसेको छैन, तपाईँहरूकै आवाजहरूलाई बोलिरहेको छु र तपाईँहरूको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउने काम पनि गरिरहेको छु। र त्यति गर्दै गर्दा सिङ्गो कर्णाली प्रदेशवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँहरूलाई पनि नमन र नमस्ते भन्न चाहन्छु। किनकि म सुर्खेत क्षेत्र नम्बर 2 को मात्रै मान्ने नभएर, म त्यहाँको मात्रै प्रतिनिधि सभा सदस्य नभएर म सिङ्गो कर्णाली प्रदेश तपाईँहरूकै नेतृत्व गरेर आएको छु, यो चाहिँ यो सङ्घमा आएको छु र हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कर्णालीमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दोस्रो पार्टी बनाउनु भएको छ। दोस्रो पार्टी बनाउँदै गर्दा 7-8 हजारको फरक हुँदै गर्दा तपाईँहरूले पहिलो पार्टी सदाबर नै पनि मत दिनुभएको छ। तपाईँहरूको यो मतको कदर हुन्छ, तपाईँहरूको यो दिनुभएको मतलाई अब बन्ने सरकारले पनि कदर गर्छ र सम्मान गर्छ तपाईँहरूको मतलाई, र यसलाई दुरुपयोग हुन दिन्न। र कर्णालीका आवश्यकता अघि मैले भने जस्तो तुइन चढ्ने ठाउँमा पुल बन्नुपर्छ, झोलुङ्गे पुल बन्नुपर्छ, झोलुङ्गे पुल बन्ने ठाउँमा मोटरसाइकल पुल बन्नुपर्छ, बाटाघाटाहरू बन्नुपर्छ र बाटोघाटोको कारणले कुनै पनि कर्णालीवासी नागरिकले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यका साथ त्यो खालको विकास निर्माण र पूर्वाधारमा म एउटा सिङ्गो चाहिँ कर्णाली प्रदेशको चाहिँ प्रत्यक्षतर्फको चाहिँ प्रतिनिधित्व गर्दै गर्दा यहाँहरूप्रति पूर्ण समर्पित भएर अगाडि बढ्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विश्वस्त रहनुहोला, हजुरको विश्वासलाई डगमगाउन दिने छैन।
हस्, धेरै धेरै धन्यवाद छ। तपाईँको कार्यकाल सफल रहोस्, कर्णालीले तपाईँलाई जिताएको एउटा खुसियाली मनाउन पाउन्।
हस् हजुर,
धेरै धेरै धन्यवाद छ हामीलाई समय दिनुभयो।
हस्, धन्यवाद सर। हस्, thank you sir.